शनिबार कंग्रेस पार्टी कार्यालय सानेपामा भएको कंग्रेस र राजपाका नेताहरू बीचको छलफलमा कंग्रेसका नेताहरूले मधेस केन्द्रित दलको माग पूरा गराउन आफूहरू तयार रहेको जनाएका थिए। राजपाको माग पूरा गराउन निर्वाचनको मिति सार्न समेत सकिने भन्दै सहभागी हुन आग्रह गरेका थिए। तर राजपाका नेताहरूले संविधान संशोधन, स्थानीय तहको संख्या थप नभएसम्म निर्वाचनमा सहभागी नहुने राजपाका नेता राजकिशोर यादवले जानकारी दिनुभयो।
बाँडफाँड गर्नु पर्यो भने एमाले काङ्ग्रेस माओवादी एकै ठाउँमा आउने, होइन? कुनै अवसर लिनु पर्यो भने एकै ठाउँमा आउने। जब जब हाम्रो कुरा आउँछ अनि तपाईँले कहिले एमालेको टाउकोमा थोपार्ने, कहिले माओवादीको टाउकोमा थोपार्ने, कहिले तपाईँ आफै पछाडि हट्ने। यो विधिले राज्यको राजनीति अगाडि बढ्न सक्दैन। यो कुरा जति छिटो बुझे राम्रो हुन्छ भन्ने कुरा हामी स्पष्ट रूपमा राख्यौँ। काङ्ग्रेस चाहिँ सकारात्मक छौँ, यसको लागि पहल कदमी गर्छौँ भनेर भनेको छ। अब कति गर्छ त्यो हेर्न बाँकी छ।
बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै नेपाली काँग्रेसका नेता विमलेन्द्र निधिले राजपा नेपालका नेताहरूलाई निर्वाचनमा भाग लिनका लागि पार्टी दर्ता, हस्ताक्षर बुझाउने तथा चुनाव चिन्ह प्राप्तिका लागि ऐन संशोधन गर्न र निर्वाचन मिति सार्न पनि सकिने आश्वासन दिएको बताउनुभयो।
4 दिन 5 दिन सारेर पनि तपाईँहरूले चुनाव भाग लिनुहुन्छ भने त्यो पनि हामी कोसिस गर्छौँ। एमाले अहिले सहमति देखाएको छैन, तर तपाईँहरू चुनाव भाग लिनुहुन्छ, तपाईँहरू चुनाव भाग लिनुको लागि हामीले ऐन संशोधन गर्न सक्छौँ। अब संविधान संशोधनको कुराहरू अहिले 2/3 बहुमत हामीसँग नभएको हुनाले सरकारले 2/3 पुर्याउन कोसिस गरेकै हो। राप्रपाको सांसदहरू अनुपस्थित भएको कारण नभएको हो। जहाँसम्म मुद्दा फिर्ता गर्ने कुरा छ, मुद्दा फिर्ता गर्न पनि हामी गृह कार्य गरिरहेका छौँ, झुठा मुद्दा फिर्ता गर्न सक्छौँ।
संविधान संशोधन, मुद्दा फिर्ता, पार्टी दर्ता, चुनाव चिन्ह प्राप्ति, जनसङ्ख्याको आधारमा स्थानीय तहको संख्या थप्नुपर्ने माग पूरा नभएसम्म चुनावमा नजाने र आन्दोलनमा जाने निर्णय राजपाले यसअघि नै गरिसकेको छ।